उर्मिला थापा मगर बोल्दैछु, यता दोरम्बा सैलुङ गाउँपालिकादेखि।
उर्मिला थापा मगर उर्फ उर्मी भन्नुहुन्थ्यो पहिला, आज भोलि कता हरायो?
मैले बिर्सेँ, हजुरले सम्झाउनु भयो, भनिदिनु भयो, खुसी लाग्यो।
ल एकदम ठिक छौँ हामी पनि खुसी छौँ तपाईँ खुसी भएपछि। उर्मिलाजी, दसैँ कस्तो हो?
ए दसैँ त खतरै रमाइलो भयो।
तिहार कस्तो हुनेवालामा छ अब?
मलाई तिहार पनि अब रमाइलो नै हुन्छ।
रमाइलो हुन्छ, एकदम लक्की हुनुहुँदो रहेछ। किनभनेदेखि हजुरको म्यासेज पनि मैले लिएको थिएँ कि अघि सुमित्राको पनि लिएको थिएँ, तपाईँको पनि लिएको थिएँ, दुवैजना साथी कलमा आउनुभयो है। अनि दोरम्बातिर यसपालि देउसी भैलाका कार्यक्रमहरू कतिका छन्, योजनाहरू हुन्छ नि त, अब अहिलेदेखि नै नाम टिप्ने, देउसी भैलो खेल्नको लागि योजना बनाउने, के छ तपाईँहरूको योजना? यसपालिको तिहारमा कसरी रमाइलो गर्ने तपाईँहरू तवरमा हुनुहुन्छ, तर्खरमा हुनुहुन्छ नि?
त्यस्तो त खासै केही पनि छैन, पहिलाको जस्तो त अहिले अब त्यस्तै हो, समय र परिस्थिति अनुसार सबैजना होइन, अब गाउँ छोडेर अब परदेशतिर हुनुहुन्छ दाजुभाइहरू प्राय, अब दिदीबहिनीहरू पनि त्यस्तै हो, त्यही भएर खासै योपालि चाहिँ तयारी छैन।
छैन है। ल ठिक छ, त्यसो भए कार्यक्रममा आउनुभयो, सहभागी हुनुभयो। आज काग तिहार हो। अघि मैले एकजना साथीलाई कागेश्वरतिर काग काग गरेर कराएर बोलाएर चाहिँ कागलाई चाहिँ आज मिष्टान्न भोजन दिए रे भन्ने खबर सुनेर मैले पत्र पत्रिका अनलाइनमा पढेको सुनाएको थिएँ। सायद सबैले सुन्नुभयो, तपाईँले पनि सुन्नुभयो होला। त्यो भनिरहँदा तपाईँले चाहिँ आज कागलाई बोलाउनु भयो कि भएन, कि मिष्टान्न भोजन आफै खानु हो?
नै, हाम्रोतिर खै कागै देखेको छैन, मैले बोलाइन पनि र खुवाइन पनि।
ल ठिक छ, अब कागै छैन भने त कहाँबाट बोलाउने हो र, होइन?
हजुर।
कुकुर तिहार कहिले हो थाहा छ?
हजुर।
कुकुर तिहार कहिले हो थाहा छ?
भोलि।
लक्ष्मी पूजा र कुकुर पूजा। भोलि कुकुरलाई त खुवाउनुहुन्छ होला नि, फेरि कुकुरभन्दा पहिला आफूले चाहिँ नखानु ल।
हुन्छ।
किन कुकुरलाई माया गर्ने, घरको रक्षक भन्नुपर्छ नि त, होइन? ल ठिक छ, शुभकामना सन्देशसहित अब आफ्नो आफन्तलाई सम्झना स्वरूप सम्झिनु होला।
हुन्छ, फर्स्ट अफ अल त मिठा धन्य हजुरलाई नै विशेष सम्झना, साथमा तिहारको पनि एकदम धेरै नै शुभकामना लगायत रेडियो सम्पूर्ण युनिटको लागि, विशेष गरी त मेरो प्यारो भाइलाई मिठो सम्झना र जति पनि साथीहरू कार्यक्रम हेर्दै सुन्दै हुनुहुन्छ सबैजनालाई मिठो सम्झना प्लस माया, साथसाथै तिहारको एकदम धेरै शुभकामना भन्दै छुट्टिन्छु।
ओके, नमस्ते। उहाँ हुनुहुन्थ्यो उर्मिला थापा हुनुहुन्थ्यो द्रोम्बाबाट, हामीलाई सम्झना गरेर छुट्नुभयो, मिठो कुराकानी भयो। हामीलाई यो समयमा न्यावर्नी फुच्चीले पनि म्यासेज गर्नुभएको छ, सामाजिक सञ्जालबाटै गर्नुभएको उहाँले। मेरो आफ्नै अफिसियल अकाउन्ट प्रशान्त हायु र रेडियो तिफतीमा पनि तपाईँले पोस्ट देख्न सक्नुहुनेछ। यो समयमा चाहिँ म पक्करबासबाट है हजुर, म सरिता मानन्धर हो भन्नुभएको छ। ह्याप्पी तिहार भन्नुभएको छ। हजुरलाई ह्याप्पी तिहार सबैलाई मेसेज गर्नुभएको रहेछ, खुसी लाग्यो सरिताजी। त्यसै गरी यो समयमा नमस्ते, म चाहिँ कार्यक्रम सुन्दैछु लजालु लभली करिश्मा भन्नुभएको छ। हजुरलाई धन्यवाद छ, रामेछापबाट भन्नुभएको रहेछ। त्यसै गरी सिम्पल सुमित सुनवार हुनुहुन्छ। धेरै लामो म्यासेज छ, मैले लामो लिन सक्दिनँ ल, किनकि आज म्यासेज सायद कल हो होइन, मैले कल पनि लिएको कारणले गर्दा छट्याउनै पर्छ। उहाँ लेख्नुहुन्छ, प्रशान्त हजुर खाजा खानुभयो भन्नुहोस्, मेरो खाजा भइसक्यो है सुमितजी, अनि तपाईँको? म देउराली हाल काठमाडौँबाट भन्नुभएको छ। साथीहरूमा उहाँले सबैलाई सम्झिनु भएको छ, मम्मी ज्वाइँदेखि छोरीसम्मलाई उहाँले सम्झिनु भएको छ है। त्यसै गरी उहाँले पासाङ डोल्मा तामाङ, त्यसै गरी राम किराँती कोच, त्यसै गरी रमिला तामाङ, त्यसै गरी मनिषा सुनवार लगायत धेरै साथीलाई सम्झिनु भएको छ। हजुरलाई धन्यवाद म दिन चाहन्छु कार्यक्रममा। त्यसै गरी निर्मला मगर हुनुहुन्छ, उहाँले पनि सम्झिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ गोलङजर एक सिन्धुलीबाट हुनुहुँदो रहेछ। आयुष छेत्रीले ह्याप्पी तिहार भन्नुभएको छ, हजुरलाई पनि ह्याप्पी तिहार छ। धेरै धेरै मिठो सम्झना प्लस माया छ। यो समयमा कलै लिन्छु ल, म आज कल पनि लिएको छु, आइतबार त हो तर कल पनि लिएको छु के, किनकि आज तिहार हो नि त, त्यही भएर तिहार विशेष कार्यक्रमलाई हामीले जोड दिइरहेछौँ नि त। कोही साथी, नमस्ते।
हजुर नमस्ते, नमस्कार, शुभ दीपावलीको धेरै धेरै शुभकामना।
शुभ दीपावलीको हजुरलाई पनि धेरै धेरै शुभकामना छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता रामेछापको डडुवाबाट सुमी थामी।
सुमी थामी, सुमीजी के छ खबर, डडुवाको खबर सुनाउनुहोस् हामीलाई।
डडुवातिर खबर ठिकै छ, राम्रो छ, रमाइलो छ। आजभोलि मजाले घाम लागिरहेको छ, ठिक छ दाइ।
हजुर, मजाले घाम लागेको बेला ठिक, चिसो लागेको बेला बेठिक हो।
बिहान बेलुका त चिसो परिरहेको छ, तर दिउँसोको समयमा चाहिँ न्यानो घाम लाग्छ।
ल ठिक छ, आज आउनुभयो कार्यक्रम लोकलहरीमा, अब हजुरले शुभकामना सन्देश छोड्न सक्नुहुन्छ है।
तिहारको?
हजुर, विशेष चाहिँ टिभी सोसियलमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ दा हजुर लगायत रेडियो टिपरी एफएम अल स्टाफलाई दीपावलीको धेरै धेरै शुभकामना फेरि पनि दिन चाहे। अनि सुन्दै हुनुहुन्छ छोरी सोसीमा उही पनि प्यारो मान्छेको लागि सुन्दै हुनुहुन्छ श्रीराम दाहाल, कृष्णजी बलामी दाई सुन्दै हुनुहुन्छ मिनबहादुर मगर, अर्जुन थापा लगायत सबै सबैलाई दीपावलीको धेरै धेरै शुभकामना भन्दै भन्दै छुट्टिन्छ ल।
ओके, नमस्ते, ह्याप्पी तिहार हजुरलाई भन्दै छुट्टियौँ। हामी धेरै कुराकानी गरिरहेको थियौँ तर समय अभावले गर्दा धेरै साथीको फोन लिन सकिएन। अन्तिममा एकजना साथी हुनुहुन्छ, को हुनुहुन्छ? उहाँसँग एकदम छोटो कुराकानी हुन्छ है। को साथी हुनुहुन्छ? हजुर नमस्ते।
हजुर दाइ नमस्ते, ह्याप्पी न्यु इयर।
ह्याप्पी नेवार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
ह्याप्पी न्यु इयर होइन, म रोशन श्रेष्ठ दुम्जाली कान्छो बोलेको है हजुर।
रोशन श्रेष्ठ दुम्जाली कान्छु। ठ्याक्कै कस्तो याद गर्नुभएको तपाईँले?
हजुर।
कस्तो याद गर्नुभएको के मैले बोलेको कुरा?
त्यही त, अनि म याद गरिहाल्छु नि त। अनि ह्याप्पी न्यु इयर भन्नुभयो, अब नयाँ वर्ष होइन, यो तिहार नै हो भनेदेखि
अनि हाम्रो लागि त नयाँ त हो नि, मेरो लागि त नयाँ हो। तिहार आउँदैछ, नयाँ हो।
हजुर नयाँ नै हो, 82 सालको त नयाँ तिहार हो नि त हजुर।
भोलि चाहिँ श्रोताहरूलाई मजाले भन्न पाइन्छ, भोलिको पर्व रमाइलो छ नि त भोलि त।
हजुर हजुर, एकदम दाइहरूले ठट्टा गर्ने बानी ठिक छ नि त, भन्नुपर्छ, रमाइलो गर्नुपर्छ है तिहारको बेलामा त।
भोलि कसको फोन आउने हो थाहा छैन है। भोलि कुकुर तिहार हो, बेलुका लक्ष्मी पूजा, भोलि साह्रै रमाइलो हुन्छ।
हजुर होइन, मलाई त कुकुर तिहार त आजै जस्तो लागेको थियो, भोलि काउ तिहार जस्तो लागेको थियो दाइको चाहिँ भोलि
उल्टो भयो त्यसो भए।
उल्टो भएको थियो कि दाइ, उल्टो भएको।
ए, मैले उल्टो भनेको हो कि यो पञ्चाङ्ग निर्णायक समितिले नै उल्टो बनाइदिया हो त अनि?
खोइ अब पञ्चायत निर्णय समितिले चाहिँ खै के भन्यो, मलाई चाहिँ भोलि जस्तो लागेको थियो गाई तिहार, आज कुकुर तिहार जस्तो लागेको थियो, भोलि पो रहेछ होइन।
होइन होइन, आज काग तिहारै हो नि, विशेष काग तिहार। भोलि बिहान कुकुर र बेलुका चाहिँ लक्ष्मी पूजा हो नि त। पर्सि चाहिँ केही पनि छैन, पञ्चमी हो, निकोर्सी अब त्यही भइहाल्यो।
हजुर हजुर हजुर
त्यसपछि पर्सि टिका टक्क लाउने, माला लाउने, खाममा हालेर 3 रुपियाँ 50 पैसा दिदीबहिनीलाई दिने, सकियो। आफू धेर लिने, परिकार लुगा के के है।
हजुर है दाइ, हजुरले 3 रुपियाँ 50 पैसा भन्नुभयो, 3050 रुपियाँ चाहिँ हाल्नुहुन्छ होला।
मैले होइन, तपाईँले भनिरहेको छु मैले।
मैले त कहाँ त्यसरी हुन्छ, म त खाममै हाल्दिनँ, म त सिधै दिने हो।
ल ठिक छ, सिधै दिनु होला होइन। ल अब अघि नै मैले ओपनिङमा आउँदाखेरि नम्बर तपाईँको थाहा नभइकन, नामै थाहा नभइकन मैले छोटो बोल्छु भनेको थिएँ, छोटै बोलेँ। अब हजुरले सम्झिनुहोस् ल।
हजुर हजुर, अब सर्वप्रथम त अब दाइ लगायत हाम्रो रेडियो तिफरी एफएम परिवारलाई चाहिँ तिहारको धेरै धेरै शुभकामना, ह्याप्पी तिहार भन्न चाहन्छु। अनि मेरो सिन्धुली डुङ्गावासी घर परिवार सम्पूर्णलाई ह्याप्पी तिहार भन्न चाहन्छु। मेरो साथीहरू भन्नुपर्दा हानिसा लामाको लागि, उसलाई कता मगरको लागि, दुर्गा मगर, सुनिता सुनार, धनी बस्नेत, सविता मगर, बबिता मगर लगायत रोशन पेटाबाट परेको साथीहरू सम्पूर्णलाई ह्याप्पी तिहार भन्न छुट्टिन्छ है दाइ।
ओके नमस्ते, उहाँ हुनुहुन्थ्यो अन्तिम मित्र रोशनजी। अब म पनि बिदा हुन्छु, फोन गर्ने साथीको नाम लिन्न ल म आज, किनकि समय छैन। देउसी भैलो गीत बजाउनु पर्यो नि, म बोलेको भन्दा गीत बोलेको हजुरलाई सुन्न मजा आउँछ होइन, रमाइलो गर्नुहुन्छ, नाच्नुहुन्छ होइन। त्यही भएर गीतलाई प्राथमिकता दिउँ, धेरै नजडौँ। त्यही भएर फोन गर्नुहुने सुरुदेखिको अन्तिम मित्र साथीलाई धन्यवाद। आज काग तिहार, अब तिहार भोलि चाहिँ कुकुर तिहार बिहान र बेलुका चाहिँ विशेष गरेर लक्ष्मी पूजा छ। त्यो कारणले गर्दाखेरि अब धेरै दिन पनि छैन टिका आउनको लागि, 6 गते त टिका हो। त्यो कारणले गर्दा हजुरहरूलाई आउँदै गरेको यो जुन तिहारको चाहिँ मैले धेरै धेरै शुभकामना दिन्छु। ह्याप्पी तिहार, ह्याप्पी तिहार भन्न चाहन्छु। कहिलेकाहीँ मैले न्यु इयर जोड्दै त्यो रमाइलोको लागि जोडिदिएको थिएँ मैले होइन। कहिलेकाहीँ हजुरहरूले कतिको याद गर्नुहुँदो रहेछ, पछि आएर कुनै श्रोताहरू हुन्छ नि त, टक्क आउने, दाइ तपाईँले त यो भन्नुभयो भन्नुहुन्छ नि त होइन। तर त्यो कसैले पनि भन्नु भएन। लास्टमा रोशनले आयो, रोशनलाई नै भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो होइन। कहिलेकाहीँ हजुरहरूले कतिको सम्झाउनु हुँदो रहेछ, कतिको केयर गर्नुहुँदो रहेछ, बोलो त बोल्यो फटाले बोलो भन्नुहुन्छ कि, या चाहिँ बोलो त बोलो प्रस्तोताले खुस्कायो भन्नुहुन्छ कि, या चाहिँ बोलो त बोलो प्रस्तोताले रमाइलो गर्यो भन्नुहुन्छ कि, के गर्नुहुँदो रहेछ भनेर हजुरलाई भन्दाखेरि हजुरको प्रतिक्रिया केही पनि आएन। जे गर्दा नि हुँदो रहेछ होइन प्रस्तोताले। यो समयमा प्राविधिक साथी राज श्रेष्ठलाई पनि धन्यवाद दिँदै म प्रशान्त देउसी भैलो गीत छाड्दै ओझेल परे। शुभ सन्ध्या।